शिवसागर जिल्लाको यहाँ सहायताको लागि सुदूर चराइदेउबाट यहाँ आउनुभएको छ सापेखाती आञ्चलिक गोर्खा छात्र सङ्घको मूल सचिव सुमित गुरुङज्यू र हामी उहाँबाट नि उहाँको मन्तव्य तपाईँहरूको माझमा साझा गर्दैछौँ।
सर्वप्रथम त म अखिल असम गोर्खा छात्र सङ्घ सापेखाती आञ्चलिक समिति तर्फबाट संवाददाता संवादकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। यति व्यस्तको माझमा नि यो ठाउँमा आएर यो भ्युजिलहरू देखाइराख्नु भएको छ संसारभरि छरिएको हाम्रो मानिसहरूलाई। र हेर्नुहोस्, यो जग्गामा बिहुबर नेपालीखुटी भन्ने ठाउँमा यो ठाउँमा धेरै क्षति भएको छ बान पीडितले। त्यसकै लागि हामी सुदूर सापेखाटीबाट श्रमदान गर्नुको लागि यो तेस्रो पटक आएको छौँ हामी। आज पनि हामी श्रमदान गर्नुको लागि प्राय 30जना जस्तो हामी यहाँ आएर हामी काम गरिरहेका छौँ। भिन्दै भिन्दै ठाउँमा कसले बाँस काटिरहेछ, बाँस बोकेर लिएर आएछ, कसैले चाङ बनाउनुको लागि, कसैले टोइलेट बनाउनुको लागि रेडी गरिरहेको छौँ हामी। त्यस्तै प्रकारको हामी यहाँ काम गरेर श्रमदान गर्नुको लागि हामी यहाँ आएको छौँ।
कतिजनाको टोली छ तपाईँहरू?
हामी प्राय 30जना आएको छौँ, हामीहरू प्राय 30जना छ। तर अहिले यहाँ चाहिँ फिलहाल हामी कतिजना नै छौँ, हामी 10-12जना, र बाँकीहरूले उता अन्य अन्य ठाउँमा काम गरिरहेका छौँ हामी।
यस श्रमदान कति कहाँसम्म तपाईँहरूले लगेर जानुहुन्छ?
हामी जब तक यहाँ हामीको प्रयोजन छ हामी तब तक हामी यहाँ गरिरहेको छौँ। हामी जब तक यहाँको कामहरू खतम हुँदैन हामी आइ नै राख्छौँ यसरी नै हामी श्रमदान गर्नुको लागि। र धेरै दल सङ्गठन पनि गरिरहेको छ र हामी गोर्खा छात्र सङ्घको तर्फबाट नि केही गर्नु नसके पनि श्रमदानले हामी उहाँहरूको दुःख कतिपयहरू उनीहरूलाई हामीहरू दुःखबाट निकाल्न सक्छौँ भन्ने हामी चाहिँ आशा गर्छौँ।
तपाईँहरू जस्तो आञ्चलिक अरू अरू पनि छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू पनि आइरहेको छ, हामीको भिन्न भिन्न आञ्चलिक जिल्लाको पनि आइरहेको छ, सबै आइरहेको छ र सबैले आफ्नो आफ्नो काम गरिरहेको छ र हामी पनि त्यस बिचमै हामी पनि आइरहेको छौँ यस ठाउँमा।
तपाईँको मिसन के छ नेपाली कुटीको?
मिसन त अब अगाडि जस्तो छ त्यस्तो त हामी बनाउन सक्दिनँ, त्यही पनि अलिकति कतै केही गरेर हामीले सक्छौँ कि भनेर हामी त्यसमै लागिरहेको छौँ।
दर्शक पनि यहाँ हुनुहुन्थ्यो चराइदेउ जिल्ला सापेखाती आञ्चलिक गोर्खा छात्र सङ्घको मूल सचिव सुमित गुरुङ र उहाँको मन्तव्य तपाईँहरूको माझमा साझा गरेँ। म यस भिडियो मार्फतबाट सन्तक भ्युवर नेपालीखुटीबाट बिदा चाहे। परवर्ती समयमा फेरि आउनेछु।